गाउँ शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। नयाँ बानेश्वर स्थित संविधान सभाको गेटमा भेटिएको शंकास्पद वस्तुलाई डिस्पोज गरिएको छ। नेपाली सेनाको टोलीले बिहान शंकास्पद वस्तुलाई डिस्पोज गरेको हो। संविधान सभा भवनको गेट नम्बर 3 मा कालो प्लास्टिकको झोलाभित्र रातो झोलामा राखिएको शंकास्पद वस्तु भेटिएपछि स्थानीय त्रसित भएका थिए। झोलाभित्र प्रेसर कुकर र केही तारहरू भए पनि बम नभएको नेपाली सेनाले जनाएको छ।
अब यो सर्किट मात्रै गम्भीर गरेको छ, तर एक्सप्लोसिभ चाहिँ छैन। त्यो अनुसन्धानको पाटो रह्यो, त्यो अनुसन्धान जारी छ, तर एक्सप्लोसिभ होइन। सर्किट मात्रै देखिन्छ तर एक्सप्लोसिभ चाहिँ होइन।
शंकास्पद वस्तु बम भएको आशंकामा केही बेर अवरुद्ध भएको यातायात अहिले सुचारू भइसकेको छ। अवरुद्ध संसद खुलाउन आज पनि प्रमुख तीन दलबीच वार्ता हुने भएको छ। हिजो बसेको तीन दल बैठक निष्कर्षविहीन भएपछि आज थप छलफल हुन लागेको हो। बैठक प्रधानमन्त्री सुशील कोइरालाको पहलमा हुन लागेको हो। माओवादी सहितका प्रतिपक्षले सरकारले विभिन्न मन्त्रालयमा रकमान्तर गरेर 4 अर्ब भन्दा बढ़ी आर्थिक अनियमितता गरेको भन्दै सदनलाई सत्य तथ्य जानकारी नदिएसम्म बर्खे अधिवेशन चल्न नदिने बताउँदै आएका छन्। आज जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। जेठ 21 गतेको दिनलाई जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको रूपमा मनाउँदै आइएको छ। दिवसको अवसरमा आज भ्रिकुटी मण्डपबाट दलित अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा दलित नागरिक सञ्जालको अगुवाईमा र्याली निकालिन लागि छ। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2068 पारित गरेको र राष्ट्रिय दलित अधिकार आयोगको व्यवस्था गर्न बनेको विधेयक पारित गरिसकेको छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। ब्रेकपछि एबीसी न्यूजमा स्वागत छ। बाँकी प्रसंग। प्रतिपक्षी दलहरू आफ्नो मागका विषयमा सरकार गम्भीर नभएको भन्दै विरोधमा उत्रिएपछि हिजो पनि व्यवस्थापिका संसदको बैठक अवरुद्ध भएको छ। संसदको बजेट अधिवेशन शुरू भए लगतै दलहरूले सरकारले आफूहरूसँग गरेको चार बुँदे सहमति बेवास्ता गरेको भन्दै शुरू गरेको संसद अवरोध आज पनि जारी रहेको हो। संसद बैठक शुरू भए लगतै बोल्दै सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले चार बुँदे सहमति गरेर मात्र बैठक शुरू भएको भन्ने विषय सरकारले बिर्सेको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्षी दलहरू संसद खोल्ने विषयमा सहयोग गर्न खोजेको भए पनि जवाफ दिन सरकारलाई फुर्सद नभएको बताउनुभयो।
दिउ भन्दाखेरि सरकारलाई वास्ता छैन, सरकारलाई संसदसँग मतलब छैन। प्रतिपक्षले बाध्य भएर यो अवरोध गरिराखेको छ। प्रतिपक्षको कुनै इच्छा छैन कि हामी अवरोध गरौं। हामी बिहान बेलुका कुरा गर्न तयार छौं, तर सरकारलाई नै फुर्सद छैन। सरकारले यो संसद चलाउन खोज्या होइन, कारण के होला? किन सरकारलाई यो चाहिँदैन? यसको प्रश्न बडो हामीले भनेका छौं। अनियमित तरिकाबाट सरकारले बजेट रकमान्तर गरिकन खर्चा गरिराखेका छ। यसलाई रोकियोस् भन्ने प्रश्न हामी उठाइराखेका छौं। सरकारले अझ पनि रकम बाँडिराखेको अवस्था स्थिति छ। यस्तो अवस्थामा यसको रहस्य के होला? प्रतिपक्षले चलाइदेऊ भन्ने र सरकारले यो संसद चल्दैन भन्ने के रहस्य होला?
सहअध्यक्ष कर्णले संसदलाई अवरोधमै राखेर सरकारले अझै रकमको हिनामिना गर्न खोजेको भन्दै समस्या समाधानका लागि सरकार तयार रहनुपर्ने बताउनुभयो। जनताको खून र पसिनाबाट तिरेको कर जनतामै जानुपर्नेमा सरकारले मनपरी गरेको उहाँको भनाइ थियो।
प्रधानमन्त्रीलाई फुर्सद नहुने, प्रधानमन्त्रीको यो मन्त्री परिषदमा भएका साझेदारलाई फुर्सद नहुने आफ्नै मिटिङ, अनि हामीले कोसँग कुरा गर्ने, कसरी सहमति कायम गर्ने, अनि फेरि आरोप हामी माथि लगाउने, यो संसद चल्न दिएन भन्ने आरोप एफएम र टेलिभिजनमा बोल्ने यो सरकारले। त्यसकारण यो सरकार दुनियाँको अद्भुत सरकार हो जसले यो संसद आफै रोकिराख्यो। संसारमा कहीँ पनि संसदीय व्यवस्थामा यस्तो कहीँ पनि भएको छैन कि सरकारले संसद चलोस् भन्ने कुरामा प्रयास गर्दैन।
उहाँले अर्थ मन्त्रालय तथा स्थानीय विकास मन्त्रालयबाट जथाभावी रकम बाँडिएको भन्दै विरोध जनाउनु भएको थियो। यसअघि संसद खुलाउने विषयमा प्रमुख तीन दलका बीचमा छलफल भए पनि दलहरू कुनै निष्कर्षमा पुग्न सकेका थिएनन्। उच्चस्तरीय राजनीतिक समिति बनाउने विषयमा राखेको मागमा एमाले गृह कार्यका लागि भन्दै समय मागेपछि बैठक बिना निष्कर्ष सकिएको थियो। नेपाल विद्युत प्राधिकरणले दैनिक 2 घण्टा लोड सेडिङ घटाएको छ। नदीमा पानीको बहाव बढेको भन्दै बुधबारबाट लागू हुने गरी नेपाल विद्युत प्राधिकरणले दैनिक 2 घण्टा लोड सेडिङ घटाएको हो। अब दैनिक 8 घण्टा मात्र लोड सेडिङ हुने विद्युत प्राधिकरणले जनाएको छ। बर्खा लागेपछि विद्युत गृहमा उत्पादन बढ्दै जाने भएकाले अब बिस्तारै लोड सेडिङ कम हुँदै जाने प्राधिकरणले जानकारी दिएको छ। सभासदहरूले राज्यको पुनर्संरचना गर्दा सबै क्षेत्रको समान सहभागिता साथै पहिचानमा ध्यान दिनुपर्ने बताएका छन्। संविधान सभामा तत्कालीन राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मसौदामा भएका सहमतिको निर्ख्योल सम्बन्धी प्रतिवेदनमाथि छलफलमा बोल्दै सभासदहरूले राज्यको पुनर्संरचनापछि सबै क्षेत्रका जनताको सहभागिता र पहिचानको सुनिश्चितता हुनुपर्ने बताएका हुन्। छलफलमा भाग लिँदै सभासद बालकृष्ण खाँडले दलहरूका बीचमा सहमति कायम गरेर संविधान निर्माण गरिनुपर्ने बताउनुभयो। उहाँले संविधानलाई सबै दलको साझा दस्तावेज बनाउनु पर्ने धारणा राख्नुभयो। नेपाली कंग्रेसकै सभासद प्रकाश पौडेलले सबै जनतालाई अधिकार सम्पन्न गर्ने गरी राज्यको पुनर्संरचना गरिनुपर्ने बताउनुभयो।
भूभागको पहिचान प्रकट हुने गरी त्यसको नामाकरणको डिबेट महत्वपूर्ण कुरा हो, अथवा नेपालमा भएका विभिन्न जातीय, भाषिक र सांस्कृतिक समुदायको पहिचान प्रकट गराउने संवैधानिक र कानुनी प्रबन्धको खोजी हाम्रो बहसको चाहिँ केन्द्रीय मुद्दा हो। त्यो मुद्दालाई चाहिँ हामीले केन्द्र भागमा राखेर छलफल गर्यौं भनेदेखि मलाई लाग्छ हामी सहमतिको नजदिकमा पुग्न सक्दछौँ। यति लामो समय भयो, 4 वर्ष 5 वर्षदेखि यो बहसमा हामी जाँदा एउटा ठाउँमा गएर हामी चाहिँ ठोकिन्छौँ।
एमाले सभासद अमृत कुमार बोहराले पहिचान र सामर्थ्यलाई नै राज्य पुनर्संरचनाको आधार बनाउनु पर्ने बताउनुभयो। उहाँले असमानता, गरिबी र भेदभावको अन्त्य पुनर्संरचनाको माध्यमबाट गरिनुपर्ने धारणा राख्नुभयो।
सक्दैन। सबैका पहिचानहरू समान छन्। त्यस हिसाबबाट हामीले यो कुरालाई आत्मसात गर्नुपर्दछ। अर्को राज्यको पुनर्संरचना हामीले कुरा गरिरहँदाखेरि यो संघीयता विभाजन भन्ने हिसाबबाट मात्रै बुझिरहेका छौँ। हो, प्रादेशिक विभाजन हो, तर यो छुट्टा छुट्टै स्वायत्त छुट्टै राज्य बनाउने हिसाबबाटको विभाजनबाट बुझ्यौँ भने धेरै गलत हुनेछ। हामी संघीयतामा किन जाँदैछौँ? केन्द्रीकृत शासन प्रणालीले अझै मुलुकको प्रतिनिधित्व गर्न सकेन, सबै जनताको प्रतिनिधित्व गर्न सकेन, सबैलाई जात भाषा धर्म संस्कृतिलाई सहभागी गराउन सकेन, विकास सबै ठाउँमा पुर्याउन सकेन, केन्द्रीकृत भयो। त्यस कारणले हामी त संघीयतामा अथवा राज्यको पुनर्संरचना गर्दाखेरि अझै बलियो मुलुक बनाउनको लागि, अझै एकताबद्ध देश बनाउनको लागि हामी जाँदैछौँ।
एकीकृत माओवादी सभासद कृष्ण बहादुर महराले विगतमा भएको 12 बुँदे सहमति र अन्तरिम संविधान जस्तै अब बन्ने संविधान पनि समितिको सहमतिको दस्तावेज बन्नुपर्ने बताउनुभयो। उहाँले असमानता, वर्गीय विभेद र आपसी अन्तर्विरोधलाई अन्त्य गर्नका लागि पुनर्संरचनाको आवश्यकता परेको बताउनुभयो। छलफलमा भाग लिएका अन्य सभासदले विगतमा भएका सहमतिहरूलाई पनि राज्य पुनर्संरचनाको आधार बनाइनुपर्ने बताएका थिए। फेरि पनि एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। आतंकवादी समूह बोको हरामलाई नाइजेरियाका सैनिक अधिकृतले सहयोग गरेको खुलासा, सरकारी धारणा आउन बाँकी। र विश्वकप शुरू हुन अब 8 दिन मात्र बाँकी, विभिन्न राष्ट्रबीच मैत्रीपूर्ण खेल शुरू। ब्रेकपछि फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसंग। नाइजेरियामा आतंक मचाइरहेको इस्लामिक चरमपन्थी समूह बोको हरामलाई देशभित्रको सेनालाई सघाएको पुष्टि भएको छ। सेनाको 10 जनरल कमान्डर र 5 वरिष्ठ अधिकारीले हरामलाई सघाएको पुष्टि भएको हो। नाइजेरियाको एक समाचार पत्रिकाका अनुसार सेनाका वरिष्ठ अधिकारीले बोको हरामलाई हतियार पठाउन काम गरेका थिए। समाचार एजेन्सी एपीका अनुसार स्थानीय नेता र सैनिक अधिकारीको भनाइलाई उद्धृत गर्दै सेनाको सहयोगमा हरामले आतंक मचाउन सफल भएको बताएका हुन्। सैनिक अधिकारीले नै बम विस्फोट र हिंसात्मक घटनामा समेत हरामलाई सघाएका थिए। सेनाले उपलब्ध गराएको सूचनाको आधारमा आक्रमण गर्ने र उत्तरपूर्वी इलाकामा हरामलाई संरक्षण गरेको नाइजेरिया सेनाले बताएको छ। 300 भन्दा बढ़ी बालिकाहरू अपहरण गरेको बोको हरामले नाइजेरियामा कैयौं व्यक्तिको हत्या गरिसकेको।